एउटै जनराका फिल्म एकपछि अर्को गर्दै बन्ने नेपाली सिनेमा उद्योगमा फरक फरक जनराका फिल्म निर्माण हुनु उद्योगको विविधताका लागि राम्रो कुरो हो। फिल्म आधा ल बनाएर आधा तारिफ पनि पाउन नसकेकी ऋचा शर्माले अर्पण थापासँग मिलेर हरर फिल्म सुनकेसरी निर्माण गरेकी छिन्। तर नेपाली फिल्म उद्योगको अहिलेसम्मको दुर्भाग्य के हो भने फरक विधामा फिल्म निर्माण चाहिँ गर्ने तर ढङ्ग नपुर्याउने। सुनकेसरी यसैको पछिल्लो संस्करण बनेको छ। अर्पण थापा र ऋचा शर्माले आउट अफ बक्स जाने हिम्मत त गरेका छन्, तर त्यसलाई विधाको मर्म अनुसार लिएर जाने खुबी देखाउन सकेका छैनन्। हरर जनरामा निर्माण गरिएको यो फिल्मले दर्शकलाई हलसम्म तान्ने राम्रै प्रयत्न गरेको छ। तर फिल्म मेकिङका हिसाबले यो फिल्मले जति दर्शक तान्ने खुबी राख्नुपर्ने हो त्यति चित्त बुझाउन सकेको छैन। बोयफ्रेन्डले धोका दिएका कारण डिप्रेसनमा रहेकी सुनकेसरी ऋचा शर्मालाई उनको साथीले बाहिर जाने सुझाव दिन्छे। साथीको सुझावलाई मनन गर्दै सुनकेसरी कुनै सुनसान होटलमा पुग्छे। यो होटलमा बस्छ केवल काम गर्ने यादव रविन्द्र झा। पछि यही होटलमा हनिमुन मनाउने भन्दै आउँछ एउटा जोडी। तर तिनको आगमनसँगै घट्न थाल्छन् अनौठा घटना। यो क्रममा सुनकेसरी र नवविवाहित जोडीले के के भोग्नुपर्छ, फिल्म सुनकेसरी यसैको वरिपरि बुनिएको छ। कथानको हिसाबले यो कथामा खासै नयाँ केही छैन। भूतले तर्साउनु नै केन्द्रीय द्वन्द्व हो फिल्मको। फिल्मको राम्रो पक्ष भनेको यसको छायाङ्कन पुरै होइन र पात्रको अभिनय हो। अभिनयका हिसाबले फिल्मकी प्रमुख चरित्र ऋचा शर्माको अभिनय ठिक छ। उनले आफ्नो भूमिकालाई सक्दो वास्तविक र विश्वसनीय बनाउन खोजेकी छिन्। फ्रस्ट्रेसनमा परेकी एक युवतीको भूमिकामा देखिएकी ऋचा अभिनयका हिसाबले स्वाभाविक देखिएकी छिन्। यस्तै अस्ट्रेलियन अभिनेत्री लोरेन लोफबर्गको अभिनयले पनि चित्त बुझाउँछ। तर जब एउटा गीतमा उनी अर्का मुख्य अभिनेता सन्नी ढकालसँग अभिनय गरिरहेकी हुन्छन्, ती दृश्यमा न अभिनय सुहाउँदो देखिन्छ न त छायाङ्कन पक्ष नै। ढकालको भूमिका सुहाउँदो त छ, तर अभिनयमा उनले त्यति दम दिन सकेका छैनन्। बरु सानी सुनकेसरीको भूमिकामा देखिएकी बाल कलाकार एमी पराजुलीको अभिनय अब्बल छ। उनको अभिनयले बेला बेलामा साँच्चीकै उनी भूत नै हुन् कि भन्ने पारिदिन्छ। यो फिल्मको सुखद पाटो हो। फिल्मको मेकिङ मात्र होइन, यसको लेन्थलाई पनि हलिउड फिल्मकै जस्तो बनाउन खोजिएको छ। फिल्ममा प्रयोग भएका साउन्ड इफेक्ट र कलर करेक्सनले पनि हलिउड फिल्मकै झल्को दिन्छ। तर फिल्म समग्रमा भने कमजोर छ, जसका कारण सम्भावना हुँदाहुँदै पनि यो एक स्तरीय फिल्म बन्नबाट पुरै चुकेको छ। हरर भनिएकाले फिल्मले तर्साउँछ कि भन्ने हुन्छ, त्यो भयलाई फिल्म आफैले मारिदिन्छ। अझ कच्चा त यसको छायाङ्कन राम्रो हुँदाहुँदै पनि मधुरो प्रकाशमा देखिएका असम्पादित लाग्ने केही भिडियो फुटेजहरू लिन सकिन्छ। लोकेसनका हिसाबले भने यो फिल्म सुहाउँदो छ। फिल्म औसत हुनुको मुख्य कारण यसको मेकिङ नै हो। फिल्मले तर्साउने कम र हँसाउने बढी गर्छ। अब त एकदमै सातो उडाइदिन्छ कि भन्ने पारिदिन्छ, तर अन्त्यमा स्थिति फुस्स हुन्छ। फिल्मको अन्ततिर जसरी बलियो बनाउन खोजिएको छ, त्यसका आधारमा अगाडिका धेरै दृश्यहरू अनावश्यक लाग्छन्।
फिल्म मूल कथामा आउन धेरै लामो समय लागेको छ। बरु कमेडीलाई हटाएर यसको साटो भूतकै भय उत्पन्न गर्नुपर्ने थियो। फ्रस्ट्रेसन छल्न सुनकेसरी अनकन्ठार होटेलमा जाने अनि हनिमुन मनाउन पनि त्यही अनकन्ठार होटेल रोज्ने परिस्थितिले फिल्मको आधार नै कमजोर बनाएको छ। यद्यपि नयाँ जनरामा फिल्म निर्माण गर्नु अर्पण रिचा दुवैका लागि जोखिम थियो। विदेशका हरर फिल्म निरन्तर हेर्ने दर्शकका लागि त यो फिल्म दर्शक बिच्काउने फिल्म नै हो, तर घरेलु दर्शक यसमा रमाइलो पनि मान्न सक्छन्। तर्साउने कम र हँसाउने बढी यो हरर सिनेमाले दोस्रो सिक्वेलमा अब के होला भन्ने कुरालाई भने दिमागमै अल्झ्याएर हलबाट बाहिर निकाल्छ। हजुरहरूलाई भने सुनकेसरी कस्तो लाग्यो? कृपया आफ्नो विचार राख्न सक्नुहुन्छ। धन्यवाद।
सुनकेसरी रानी।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.